आगामी आर्थिक वर्षमा लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पुर्याउने अर्थमन्त्री प्रकाश शरण महतको विश्वास। महत्त्वपूर्ण कुरा भएकै कारण ओलीले बजेटमाथि 2 घण्टा टिप्पणी गर्नुभएको अर्थमन्त्री महतको बुझाइ। गेटा मेडिकल कलेज विश्वविद्यालय नै हो, दुविधा छैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतको जवाब। विदेशीले सहयोग रोक्ने धम्कीपछि गाँजा प्रतिबन्ध भएको अर्थमन्त्रीको भनाई। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीको मतदाता नामावली सङ्कलन गर्ने सचिव पाण्डेलाई सन्दीप लामिछानेले झैँ शर्त राखेर छान्न माग। सरकारले माध्यमिक शिक्षा र विश्वविद्यालय छाता ऐन ल्याउने शिक्षा मन्त्री अशोक कुमार राईको भनाई। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई बिहिबार हुने। कटन र उनीको धागोमा लगाइएको कर हटाउन निर्यात व्यवसायीको माग। नयाँ ब्रोकर लाइसेन्स वितरणको विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने सांसदहरूको माग। अनामनगरको सार्वजनिक जग्गामा महानगरले डोजर चलाएपछि स्थानीयद्वारा महानगरको विरोध। आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यवहारिक र अनावश्यक भएको विश्लेषण। कर्णाली राजमार्गमा दुर्घटना बढ्दो, कम गर्न निरन्तर अभियान चलाइरहेको प्रहरीको दावी। अजियाटा र एनसेलद्वारा आइसिएसआईडी को मध्यस्तर सम्बन्धी निर्णय प्राप्त। काठमाडौँ उपत्यकाका पहाडमा 198वटा पोखरी बनाइँदै। नेप्से करिब 7.79 अङ्कले बढ्दा 2 अर्ब 89 करोडको कारोबार। र इटालीलाई हराउँदै उरुग्वेले पहिलो पटक जित्यो U20 विश्वकप। दर्शक महानुभाव नमस्कार। दिनभरिका समाचारहरूको सङ्गालो हाम्रो बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका दिनभरिका ताजा अपडेट, संसद भवनमा आज कसले के बोल्यो, अर्थमन्त्रीले के बोले लगायतका सम्पूर्ण देशभरका कुना काप्चाका खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आगामी आर्थिक वर्षमा लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पुर्याउने भनी अर्थमन्त्रीले संसदमा भन्नुभएको प्रसङ्गबाट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गर्नुभएको छ। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले सरकारले आगामी आर्थिक वर्षमा लिएको 6% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न सक्ने आधारहरू रहेको पनि बताउनुभयो। उहाँले सरकारले 6% आर्थिक वृद्धि गर्ने गरी आर्थिक वर्षको पहिलो दिनदेखि काम थालनी गर्ने बताउनुभयो। उहाँले सरकारले राखेको 6% आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्न सक्ने गरी कामहरू गर्न सुरु गरेको पनि बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले मात्रै गरेर पूरा नहुने भन्दै राज्य संयन्त्रको सहयोगको अपेक्षा रहेको बताउनुभयो। उहाँले समग्र राज्य संयन्त्र एकाकार भएर काम गर्दा 6% आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न सकिने बताउनुभयो। उहाँले सरकारले राजस्वको दायरा बढाउँदै राजस्व सङ्कलन बढाउन कागती निचोरे जस्तो गरेर नभई अर्थतन्त्र चलायमान बढाउने गरी राजस्व सङ्कलन गरिने नीति ल्याइएको बताउनुभयो। उहाँले बजेटको आकार घट्नुको प्रमुख कारण सरकारले तिर्नुपर्ने ऋणको दायित्व वृद्धि भएको पनि बताउनुभयो। उहाँले सरकारले ल्याएको बजेटमा स्रोत सुनिश्चितताका विषयमा प्रश्न उठाउने ठाउँ रहेको पनि बताउनुभयो। अर्थमन्त्री प्रकाश शरण महतले यस वर्षको बजेटमा केही महत्त्वपूर्ण कामहरू समेटिएकै कारण प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 घण्टा समय लिएर भाषण गर्नुभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 को बजेटमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री महतले महत्त्वपूर्ण कुराहरू समेटेकाले ओलीले 2 घण्टा भाषण गरी टिप्पणी गरेको बताउनु भएको हो। उहाँले यस बजेट छलफलको विषयमा समर्थन गर्ने, आलोचना समालोचना टिप्पणी गर्नेहरूलाई बधाई समेत दिनुभएको छ। त्यसपछि उहाँले भन्नुभयो, स्वयं विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मैले प्रस्तुत गरेको 3 घण्टाको बजेटमा उहाँले झन्डै 2 घण्टाको टिप्पणी यस विषयमा गर्नुभयो। यसबाट मैले के महसुस गरेको छु भने यो बजेट जुन आएको छ जेठ 15 गते केही महत्त्वपूर्ण कुरा छन्। यसले नयाँ कुराहरू अगाडि बढाउन कोसिस गरेको छ। होइन भने स्वयं विपक्षी दलका नेता उभिएर 2-2 घण्टा समय दिनु हुँदैन थियो भन्ने मलाई लागेको छ। ओलीले यस बजेटमाथि टिप्पणी गर्न 2 घण्टाको समय दिएकाले पनि यो महत्त्वपूर्ण रहेको उहाँको बुझाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान नभई स्वास्थ्य विज्ञान विश्वविद्यालय नै बनाउने बताउनु भएको छ। नाम जे दिए पनि यो विश्वविद्यालय नै भएको भन्दै उहाँले आगामी आर्थिक वर्षमा मात्र 1 अर्ब 15 करोड बजेट सुनिश्चित गरिएको जानकारी दिनुभयो। सोमबार प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री महतले पूर्ण क्षमतामा विश्वविद्यालय चलोस् भन्ने सरकारको मनासय रहेको पनि बताउनुभयो। चालु आर्थिक वर्षमा गेटामा शिक्षा र स्वास्थ्य मन्त्रालय दुवैबाट बजेट छुट्याइएको पनि उहाँले बताउनुभयो।
यसको ऐन निर्माणको क्रममा रहेको भन्दै उहाँले यसमा जनताको भावना अनुसार विश्वविद्यालय नै नाम उल्लेख गर्ने प्रतिबद्धता रहेको पनि बताउनुभयो। कुरा त्यही हो, तैपनि विश्वविद्यालय नै हुनुपर्छ भन्ने भावनालाई नजरअन्दाज गर्न सकिन्न। यसको ऐन पनि अगाडि बढ्दैछ। यो ऐनमा विश्वविद्यालय नै भनेर आउँछ, अर्थमन्त्री महतले भन्नुभयो। मन्त्री परिषदले गेटामा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गर्नुका साथै सरकारको नीति तथा कार्यक्रममा पनि परेको छ। तर आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर आएपछि सुदूरपश्चिममा विरोध भइरहेको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा विदेशी मुलुकले सहयोग रोक्ने धम्की दिएपछि गाँजा प्रतिबन्ध भएको बताउनु भएको छ। सोमबार संसदमा बजेटबारे उठेका प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभयो, जुन देशले हामीलाई यो रोक नभए सहयोग नै बन्द हुन्छ भने उनीहरूकै कारण कानुन बनायौँ, रोक्यौँ। अहिले ती मुलुकले नै मेडिकल पर्पजमा ठुलो बिजनेस गरिरहेको भन्दै उहाँले यो बिग बिजनेस भएको छ, उनीहरूले यसको फाइदा उठाइराख्ने, हामी पुरानै मानसिकतामा नबस्ने हो कि गाँजालाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर अध्ययन गरौँ भनेको भन्दै भोलिदेखि नै लागू गरौँ नभनेको उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले विदेशमा रहेका नेपालीहरूको पनि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सभा समन्वय समितिको बैठकमा सोमबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी साउन 1 गतेदेखि विदेशमा रहेका नेपालीहरूको मतदाता नामावली सङ्कलन गरिने जानकारी दिनुभयो। त्यसका लागि विदेशमा रहेका नेपालीलाई अनलाइन मार्फत नेपालमा आफ्नो स्थायी ठेगानामा मतदाता नामावली कायम हुने गरी प्री रजिस्ट्रेसन गर्न लगाउने आयोगको तयारी छ। त्यसपछि सम्बन्धित देशको कूटनीतिक नियोगमा व्यक्तिको फोटो र औँठोछाप सङ्कलन गर्ने आयोगले जनाएको छ। प्रमुख आयुक्त थपलियाका अनुसार पहिलो चरणमा खाडी मुलुकहरू युनाइटेड अरब इमिरेट्स, कतार, मलेसियामा मतदाता नामावली सङ्कलन गरिनेछ। कूटनीतिक नियोगकै एक कर्मचारीलाई तोकेर मतदाता नामावली दर्ता गर्न लगाउने र सफ्टवेयरबाट उक्त नामावली लिएर निर्वाचन आयोगले नै अन्तिम निर्णय लिने थपलियाले बैठकमा भन्नुभयो। विदेशमा रहेकालाई सम्बन्धित देशबाटै मताधिकारको व्यवस्था छैन। यस सम्बन्धी कानुन आउँदा नामावली यो हो भन्दा सहज हुने बुझाइका साथ आयोगले यस्तो आन्तरिक तयारी गरेको हो। कानुन व्यवसायीहरूले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेलाई शङ्काको भरमा मुद्दा चलाइएको भन्दै सामान्य तारिखमा रिहा गर्न माग गरेका छन्। अरू आरोपितहरूले बयानका क्रममा टेकनारायणले कागजात फेरबदल गर्न सक्छ भनेर नाम पोलेको भरमा मुद्दा चलेको भन्दै पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले शङ्काको भरमा कसैले पनि थुन्न नहुने बताए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सोमबार भएको बहसमा पूर्व महान्यायाधिवक्ता श्रेष्ठले भने ऊ गृह सचिव भइहालेछ, उसलाई थाहा नभएको पनि केही कुरा हुन्छ र भने झैँ गरी मुद्दा चलाइयो, शङ्का लागेको कुरा पनि प्रमाण हुन्छ र सरकारको सचिव भइसकेको व्यक्ति भागेर जाने वा प्रमाण लोप गर्ने अवस्था नहुने भन्दै उनले धरौटी मागे हुने उल्लेख गरेका छन्। मान्छे मारेको केस होइन, केही होइन, उनले भने थुना र धरौटी पनि होइन, अझ बोलाइएको बखत आउने गरी छान्ने आदेश गरे हुन्छ। इजलासलाई शङ्का लाग्छ भने सन्दीप लामिछानेलाई झैँ शर्तसहित छान्न सक्ने भन्दै उनले उच्च अदालतबाट भएको आदेश सर्वोच्चबाट सदर भएकोतर्फ ध्यानाकर्षण गराएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारले माध्यमिक शिक्षा ऐन र विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अघि बढाएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सोमबार बसेको बैठकमा मन्त्री राईले त्रिभुवन विश्वविद्यालयभित्र हुने दलीय राजनीतिक गतिविधिले सुरक्षित वातावरणमा पढ्न पाउने अधिकारबाट विद्यार्थी वञ्चित हुने परेकाले विश्वविद्यालय छाता ऐन ल्याउने प्रक्रिया अघि बढ्ने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रममा समावेश भएअनुसार शिक्षामा आवश्यक बजेट विनियोजन नभएको गुनासो गर्दै नीति तथा कार्यक्रममा विद्यालय कर्मचारीको उचित व्यवस्थापन गर्ने उल्लेख भए पनि बजेटले सम्बोधन गर्न नसक्नु दुःखद भएको बताउनुभयो। बैठकमा समितिका सांसदहरूले विद्यालय कर्मचारीको आन्दोलनको सम्बोधन हुनुपर्ने, विश्वविद्यालयमा सुरक्षित पढ्न पाउने वातावरणको सिर्जना गर्नुपर्ने, सङ्घीय शिक्षा ऐन तत्काल ल्याउनु पर्ने लगायत विषयमा प्रश्न उठाएका थिए। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई बिहिबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीको सुनवाई जेठ 32 गते गर्ने र त्यसै दिन सो प्रस्तावलाई अनुमोदन गर्ने लगायतको कार्यतालिका परिमार्जनसहित पारित गरेको हो। कार्यतालिकामा उजुरीकर्ताहरूसँग छलफलका लागि जेठ 30 गते बुधबार बिहान 11 बजेको समय तोकिएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने र सो प्रस्ताव अनुमोदन गर्ने लगायतका सचिवालयको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जवराले जानकारी दिनुभयो। निर्यात व्यवसायी महासंघ नेपालले कटन र उनीको धागोमा लगाएको कर हटाउन सरकारसँग माग गरेको छ। सोमबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ध्यानाकर्षण गराउँदै निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाएको कर खारेज गर्न माग गरेको हो। व्यवसायीहरूले अर्थमन्त्रीलाई घरेलु तथा साना उद्योगमा दर्ता हुने भएकाले भ्याटमा दर्ता हुनु नपर्ने व्यवस्था कायम रहनुपर्ने माग राखेको छ। महासंघका अध्यक्ष शेखर प्रसाद पाण्डेले कच्चा पदार्थले पहिले गरेको भ्यालुमा 15% सम्म कर थप गरेको भन्दै 15% कर घटाउनु पर्ने बताउनुभयो।
उहाँले सरकारले कच्चा पदार्थमा कर बढाउनु भनेको आयातलाई प्रोत्साहन गर्नु भएको पनि बताउनुभयो। उहाँले सरकारले विगतमा निर्यातजन्य उद्योगमा 50% सम्म आयर करमा छुट दिए पश्चात 12% कर तिर्नुपर्नेमा आगामी आर्थिक वर्षदेखि कर वृद्धि हुँदा 20% पुगेको पनि बताउनुभयो। उहाँले सरकारले विद्यमान करको व्यवस्थालाई कायम राख्न अर्थमन्त्रीसँग माग गरिएको जानकारी दिनुभयो। सांसदहरूले नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सका विषयमा बोल्दै यस्तो माग गरेका हुन्। सांसदहरूले अघिल्लो अर्थ समितिले दिएका सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने बताए। उनीहरूले अघिल्लो समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभई नयाँ प्रविधि र टेक्नोलोजी भित्राएर स्टक एक्सचेन्जर सुधार गर्न सुझाव दिए पनि समितिले दिएको सुझावभन्दा बाहिर गएर नयाँ एक्सचेन्ज बनाउनु राम्रो नभएको जिकिर गरेका छन्। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले धितोपत्र बोर्डबाट नियमावली नै संशोधन भएर अघि बढेको नयाँ स्टक एक्सचेन्जको प्रक्रिया हाललाई रोकिए पनि कुनै पनि बेला अघि बढ्न सक्ने बताउनुभयो। उहाँले अघिल्लो अर्थ समितिले बनाएको अर्को उपसमितिले नै हालको एक मात्र स्टक एक्सचेन्जलाई व्यापक सुधार एवं परिमार्जन गर्दै प्राविधिक, भौतिक एवं व्यवस्थापकीय सुधार गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने भने पनि नयाँ लाइसेन्स दिन उल्लेख नगरेको बताउनुभयो। उहाँले भारत, श्रीलङ्का, बङ्गलादेश लगायतका मुलुकहरूमा अध्ययन गरेर कार्यान्वयन गरिने भनिए पनि उक्त प्रतिवेदनलाई व्यवस्था गर्दै नियामक धितोपत्र बोर्डले थप ब्रोकर लाइसेन्ससँगै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया समेत अघि बढाएको आरोप लगाउनुभयो। काठमाडौँको अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरले डोजर चलाएपछि स्थानीयहरूले विरोध गरेका छन्। सोमबार काठमाडौँको अनामनगर स्थित गोर्खा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरूबीच विवाद सिर्जना भएको हो। एक पक्ष स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेलामा आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन् भने अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपयोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने पक्षमा छन्। स्थानीयहरूबीच नै विवाद हुँदा अहिले स्थिति तनावग्रस्त बनेको छ। त्यहाँ महानगर प्रहरी पुगेर व्यवस्थापन गर्ने कार्य भइरहेको छ। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता सङ्घले आर्थिक ऐन 2080 अन्तर्गत आलु तथा प्याजमा भ्याट आकर्षित गर्नु अव्यवहारिक भएको बताएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सङ्घले दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु तथा प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त नभएको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल कृषि उपज आलु तथा प्याज आयात निर्यात तथा थोक विक्रेता सङ्घका महासचिव प्रकाश गजुरेलले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको एक बुँदा र सँगै प्रस्तुत भएको आर्थिक ऐन 2080 ले व्यवसाय तथा उपभोक्तालाई समेत प्रतिकूल असर पर्ने बताउनुभयो। उहाँले देशमा महँगी बढिरहेको बेलामा आलु प्याज जस्ता अत्यावश्यक कृषिजन्य सामग्रीमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु भएको जिकिर गर्नुभयो। कर्णाली राजमार्गमा सडक दुर्घटना बढ्न थालेको छ। 2062 सालमा ट्र्याक खुलेको राजमार्गको सुर्खेत दैलेख कालीकोट हुँदै जुम्ला पुग्ने सडक खण्डमा दुर्घटना बढेको हो। यो राजमार्गमा वर्षेनी औसतमा 2000 जना भन्दा धेरैले ज्यान गुमाउने गरेका प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रहरीको तथ्याङ्क अनुसार कालीकोट सडक खण्डमा आर्थिक वर्ष 2077-78मा 6 जनाको ज्यान गएको थियो भने 2078-79मा 8 जनाको ज्यान गएको थियो। त्यस्तै 2079-80मा 15 जनाको ज्यान गएको छ। यो तथ्याङ्क कालीकोट जिल्लाभित्र भएको गाडी दुर्घटनाको हो। कर्णाली राजमार्गको सुर्खेत दैलेख कालीकोट जुम्ला र मुगु खण्डको दुर्घटना तथ्याङ्क हेर्ने हो भने अझै डरलाग्दो छ। कर्णालीका जिल्लामा सडक पुगे पनि सडकको स्तर उन्नति, समयमै मर्मत र ट्राफिक नियमको पूर्ण रूपमा पालना नगर्दा सडक दुर्घटना बढ्दै गएको छ। कच्ची सडकमा तीव्र गतिमा गाडी चलाउनु र सडकमा हुने खाल्डोका कारण दुर्घटना बढेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक डीएसपी जयेश्वर रिमालले जानकारी दिनुभयो। सडक दुर्घटना कम गर्न निरन्तर अभियान चलाइरहेको पनि उहाँको दावी छ। आजियाटा र एनसेलले आइसिएसआइडी को मध्यस्थ सम्बन्धी निर्णय प्राप्त गरेको छ। आजियाटा युकेले सन् 2016मा एनसेलको 80% सेयर अप्रत्यक्ष रूपमा अधिग्रहण गर्दा नेपालले लगाएको पुँजीगत लाभकर सम्बन्धमा मध्यस्थता गरिदिन दिएको निवेदनका सम्बन्धमा आइसिएसआइडीले आफ्नो मध्यस्थता कारबाही सम्बन्धी दिएको निर्णय प्राप्त भएको विज्ञप्तिमा उल्लेख छ। आइसिएसआइडी कन्भेन्सनको धारा 37(2)(b) अनुसार गठन भएको न्यायाधिकरणको 2080 जेठ 26 गते आजियाटा युके र एनसेलले गरेको दावी खारेज गर्दै आफ्नो निर्णय दिएको हो। न्यायाधिकरणले आफ्नो निर्णयमा अब नेपालले यस कारोबारसँग सम्बन्धित कुनै पनि कर, दस्तुर, जरिवाना वा ब्याज माग गर्न नपाउने सङ्केत गरेको छ।
मध्यस्थता प्रक्रियाको प्रारम्भिक चरणमा नेपालले न्यायाधिकरणको आदेशको पालना नगरेको कारणले गर्दा आजियाटा युके र एनसिएललाई निश्चित रकम भुक्तानी गर्न पनि नेपाललाई आदेश दिइएको छ। यस्तो रकममा आजियाटालाई र एनसिएलले लिएको ऋण फिर्ता गर्ने समेत गरी झन्डै 14 लाख अमेरिकी डलर रहेको छ। यो निर्णयअनुसार अब आजियाटा युके र एनसिएलले कुनै रकम तिर्न बाँकी रहेको छैन, विज्ञप्तिमा भनिएको छ। यस्तै एनसिएलले लाभकर सम्बन्धमा अन्तर्राष्ट्रिय अदालतबाट भएको निर्णयको सम्मान गर्ने पनि जनाएको छ। आजियाटा न्यायाधिकरणको निर्णयलाई सम्मान गर्दछ र निर्णयका सम्बन्धमा आफ्ना कानुनी सल्लाहकारहरूसँग परामर्श गरिरहेको छ। यस विषयमा अद्यावधिक जानकारीहरू पछि घोषणा गरिनेछन्। आजियाटा आइसिएसआइडी र प्रक्रिया संलग्न सबै सहभागीलाई धन्यवाद ज्ञापन गर्दछ। नेपाल सरकारसँग सदाझैँ रचनात्मक रूपमा संलग्न रहनेछ, विज्ञप्तिमा उल्लेख छ। आजियाटा र एनसिएलले नेपालको आर्थिक सामाजिक विकासका लागि योगदान पुर्याएको पनि जनाएको छ। काठमाडौँ उपत्यकामा बागमती र त्यसका सहायक नदी सफा बनाउनका लागि उपत्यका पहाडमा 198वटा पोखरी बनाइने भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बर्खामा पानी हुने र हिउँदमा रिचार्ज भएर छान्न पनि मिल्ने गरी पोखरी बनाउने योजना ल्याइएको समितिका सूचना अधिकारी कमल अर्यालले बताउनुभयो। अहिले उपत्यकाका नदीमा बर्खामा बाढी पस्ने र हिउँदमा खोला पूर्ण रूपमा सुक्खा हुने समस्या छ। नदी सफा हुनलाई प्रशोधन केन्द्र आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, नदी पूर्ण रूपमा सुक्खा हुँदा पनि प्रशोधन हुँदैन। जति पानी बढ्यो पानी प्रशोधित हुँदै जान्छ। गुहेश्वरीमाथि धापमा जस्तै विभिन्न ठाउँमा पार्क बनाइने समितिको भनाइ छ। पर्यटकीय हिसाबले महत्त्वपूर्ण हुने तथा हिउँदमा पानी रिचार्ज गरी बर्खामा बाढी नियन्त्रण हुने गरी धाप निर्माणको योजना रहेको उहाँले जानकारी दिनुभयो। बागमती करिडोरमा सन् 2009 देखि सन् 2014 सम्मका लागि बागमती कार्ययोजना बनाइएको थियो। त्यसलाई अद्यावधि गरी सन् 2023 सन् 2043 सम्मको कार्ययोजना बनाइएको छ। शेयर बजार परिसूचक नेप्से एकल अङ्कको सामान्य वृद्धि भएको छ। साताको दोस्रो दिन सोमबार नेप्से 7.79 अङ्कले वृद्धि हुँदा 1987.87 बिन्दुमा बन्द भएको छ। गत साताको मङ्गलबारदेखि पछिल्लो 5 कारोबार दिनमा लगातार वृद्धि हुँदा नेप्से 85.88 अङ्कले वृद्धि भएको छ। अधिकांश उपसूचकमा गिरावट भए पनि बजारलाई लिड गर्ने बैंकिङ सहित होटल तथा पर्यटन, उत्पादनमूलक लगायतको उपसूचकमा वृद्धि हुँदा नेप्से पनि बढेको हो। सोमबार बैंकिङ उपसूचक 0.25% वृद्धि भएको छ भने उत्पादनमूलक उपसूचक 2.05% बढेको छ। यता वित्त कम्पनी उपसूचक 0.96% गिरावट हुँदा विकास बैंक उपसूचक 0.50% गिरावट छ। सोमबार समेत लगातार चौथो कारोबारको दिन पनि नेप्से वृद्धि भएको हो। लगातार बढेको बजारमा लगानीकर्ताले नाफा बुक गर्न खोज्दा नेप्सेमा तीव्र उतार चढाव देखिए पनि अन्तिममा बढेर बन्द भएको हो। नेप्सेको उतार चढावले कारोबार रकम करिब 3 अर्ब नजिक पुगेको छ। आइतबार 3 अर्ब 45 करोडको कारोबार रकम भएको बजारमा सोमबार केही सङ्कुचित भएको भए पनि करिब 3 अर्बको कारोबार भएको हो। सोमबार नेप्सेमा 49,944वटा कारोबारमा कुल 74,54,007 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 2 अर्ब 88 करोड 65 लाखको कारोबार भएको छ। जसमध्ये सोल्टी होटलको सेयर सर्वाधिक 15 करोड 29 लाख रुपियाँ बराबरको कारोबार हुँदा हिमालयन डिस्टिलरीको 10 करोड 11 लाख र शिवश्री हाइड्रो पावरको 9 करोड 58 लाखको कारोबार भएको छ। सोमबार नेप्से कुल 223 सूचीकृत कम्पनीको सेयर कारोबार भएकोमा 126 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। र उरुग्वेले फिफा U20 अर्थात् 20 वर्ष मुनिको विश्वकप फुटबलको उपाधि जितेको छ। अर्जेन्टिनामा आइतबार राति भएको फाइनलमा उरुग्वेले इटालीलाई 1-0 गोलले हराउँदै उपाधि जितेको हो। उरुग्वेको जितमा खेलको 86 मिनटमा लुसियानो रोड्रिगेजले गोल गरे। 3 पटक फाइनलमा पुगेको उरुग्वेले पहिलो पटक 20 वर्ष मुनिको विश्वकप जितेको हो। यसअघि उरुग्वे सन् 1997 र 2013मा उपविजेता बनेको थियो। त्यस्तै पहिलो पटक 20 वर्ष मुनिको विश्वकप फाइनलमा पुगेको इटाली भने उपविजेता बनेको छ। 20 वर्ष मुनिको विश्वकप उपाधि अर्जेन्टिनाले सबभन्दा धेरै 6 पटक जितेको छ। यस्तै ब्राजिलले 5 पटक यो उपाधि जितेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।